काठमाडौँ उपत्यकामा नदी तथा खोला किनारामा लागू गरिएको थप मापदण्ड खारेज गर्न माग गर्दै प्रभावितहरूले विरोध प्रदर्शन गरेका छन्। बिहिबार काठमाडौँको माइतीघर मण्डलामा उनीहरूले विरोध गरेका हुन्। गैर न्यायिक खोला तथा सडक मापदण्ड पीडित सङ्घर्ष समितिले सर्वोच्च अदालतको फैसला विरुद्धको मुद्दालाई अग्राधिकार दिएर छिटो खारेज गर्न माग गरेको छ। यो मुद्दालाई लामो समय अनिर्णयमा राखियो भने ठूलो भौतिक र आर्थिक क्षति हुने उनीहरूको चेतावनी छ। 2065को मापदण्ड समेत खारेज गर्नुपर्ने उनीहरूको माग छ। उनीहरूका अनुसार अहिलेको फैसला कार्यान्वयन भए उपत्यकाका 19 खोलाबाट मात्र 84,000 भन्दा बढी घरधुरी प्रभावित हुनेछन्। सर्वोच्च अदालतले 2080 पुस 3 गते बागमती, विष्णुमती लगायत मुख्य नदी तथा खोलाका दायाँ बायाँ थप 20-20 मिटर क्षेत्र खाली राखेर मात्र संरचना निर्माण गर्न आदेश दिएको थियो। यसअघि 2065मा सरकारले बागमती जस्ता नदीमा 20 मिटर, धोबी खोलामा 9 मिटर र अन्य खोलामा 4-12 मिटरसम्म मापदण्ड तोकेको थियो।